Hello guys, welcome to my vlog. आजको न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ फेरि पनि म उठेर फ्रेस भएर कलेज जान लागेको क्या, होइन। अब चाहिँ म कलेज जान लाग्छु, देख्न सक्नुहुन्छ होइन। अनि पछाडिबाट केटाहरू पनि आइरहेछन्, त्यसपछि म जाँदैछु। ए बाटोमै छु भनौँ होइन। अरू साथीहरू सब अगाडि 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 गइसकेका छन्। आज चाहिँ म अलि ढिलो उठेँ कि, त्यही भएर चाहिँ अलि ढिलो पनि भयो भनौँ। अनि त्यसपछि चाहिँ अब आज तिज पनि नजिकै आउनु लागिसक्यो। अनि अब सायद हाम्रो स्कुलमा एउटा सानोतिनो एउटा तिजको कार्यक्रम पनि हुन्छ होला जस्तो लागिरहेछ। खै के गर्नुहुन्छ सरहरूले अब। अनि त्यसपछि चाहिँ हिजो एउटा साथीलाई, अस्ति एउटा साथीलाई जुत्ता बनाइदिएको, हल्का ठुलो भयो अरे के, अनि हल्का त्यो भयो अरे। अनि त्यसपछि चाहिँ त्यो भित्र हाल्ने सुप्तला लिएर आएको छु कि मैले आज त्यो साथीको लागि भित्र हाल्ने यो जुत्ताको सुप्तला लिएर आएको, इन्सोल लिएर आएको छु होइन त। अनि त्यसपछि चाहिँ लिएर आएको थिएँ। अनि चाहिँ अब साथीले जुत्ता लिएर आउँछ अरे उताबाट। अनि त्यसपछि म यहाँबाट जान्छु। अनि साथीले जुत्ता लिएर आएपछि चाहिँ यो हालेर चाहिँ उसको जुत्ता नि बनाइदिन्छ क्या आज। अनि त्यसपछि चाहिँ जुत्ता बनाउँछ। अनि केटाहरू पनि आज त्यति आएको छैनन्, खै के हो, आज बुधबार नै हो। अनि त्यसपछि आउटड्रेस हो क्या आज हाम्रो स्कुलमा चाहिँ। फेरि बुधबार चाहिँ रेगुलर जहिले नि त त्यो पाइँदैन होइन। बुधबार बुधबार चाहिँ आउटड्रेसमा आउँदा तर केही पनि हुँदैन क्या, आउटड्रेसमा चाहिँ केही हुँदैन। तर बुधबार बाहेक अरू ड्रेसमा चाहिँ आउटड्रेसमा आउन पाइँदैन नि त। तर यो स्कुलमा एउटा यो नियम चाहिँ राम्रो हो होइन। पछाडिबाट प्रिन्सिपल सर आउनु भएको रहेछ होइन। मैले त्यहाँ भ्लग बनाउँदै हिँडिरहेको बाटोमा, धन्न मेरो मोबाइल फसेन। यस्तो ब्याड लक, आज त लास्टै फसिन्थ्यो होला। आम्बो, यो पछाडिबाट प्रिन्सिपल सर आउनुभएको रहेछ। पछाडि यस्तो फर्केर हेरेको मैले, त्यही भएर भ्लग बन्द हान्थेँ कि, पुरै बन्द हान्थेँ हुन्छ नि त। अब प्रिन्सिपल सरले चाहिँ मोबाइल खोसेर लगिदिनुहुन्छ कि, अभिभावक बोलाइदिनुहुन्छ, अनि लास्टै डर लाग्थ्यो नि त। अनि त्यसपछि म यहाँबाट अगाडिसम्म बनाउँछु, अनि अगाडि गएपछि चाहिँ एउटा अन्टीकोमा मोबाइल राखिदिन्छु क्या, किनकि कलेजभित्र चाहिँ हामी मोबाइल लग्न पाइँदैन होइन। कलेजभित्र मोबाइल लगेपछि त अब कारबाहीमा फसिन्छ। एक त हामी लास्ट वार्निङमा हो कि, अस्ति नै हामीले भिडियो बनाएको, कलेजभित्र भिडियो बनाएको चाहिँ यस्तो बनाउनु हुँदैन अब। अनि बनाएर अब सोसियल मिडियामा हाल्दै थियौँ। अनि त्यसपछि चाहिँ अलिकति नमजा जस्तो पनि त भयो नि त। अनि सोसियल मिडियामा हाल्दैছি अब त्यही भएर। अनि अब त्यहाँ पछाडि झ्याप्प हेरेको प्रिन्सिपल सर, आम्बो, भ्लग बन्द गरेँ, सर आउनुभयो। अब नमस्कार सर भनेको, नमस्कार हाँस्दै हुनुहुन्थ्यो। अब त्यस्तै अब के थाहा कहीँ देख्नुभयो कि डर पनि लाग्यो होइन, हल्का अब डर जस्तो पनि तरास जस्तो पनि भयो। अनि त्यसपछि चाहिँ त्यस्तो अब केही छैन। अब यहाँ गएर चाहिँ म अन्टीको मोबाइल राखिदिन्छु, अनि त्यहाँबाट जान्छु। अनि फेरि उताबाट आउँदा चाहिँ लिएर आउँछु कि, उताबाट आउँदा लिन्छु अनि घरसम्म जान्छु। अनि किनभने चाहिँ अब ऊ स्कुलमा त लग्ने कुरो भएन नि त। अब स्कुलमा लगेपछि त अब सरहरूले पनि राखिदिनुहुन्छ मोबाइल। अनि त्यसपछि चाहिँ यसमा चाहिँ म बहुत मिहिनेत गर्छु क्या म, किनभने चाहिँ हजुरहरूलाई देखाउनुको लागि भए पनि होइन, लास्टै मिहिनेत गरिरहेको छु क्या मैले यो। अनि जति पनि छ नि स्कुल वहाँबाट म यस्तो गरी गरी यहाँसम्म ल्याएर मोबाइल राखेर पनि भएर पनि मैले तपाईँहरूलाई एउटा भ्लग बनाएर देखाइरहेको छु क्या। सो गाइज, अब चाहिँ म आइसकेँ कलेजबाट। अब मोबाइल लिएर पनि म त्यहाँबाट हिँडिसकेँ होइन। अनि अन्टीको घरमा मोबाइल लिन गएको थिएँ, अनि अन्टीहरूले राखिदिनु भएको थियो कि मेरो मोबाइल। अनि त्यहाँबाट पनि आइसकेँ। अझै आज चाहिँ हाम्रो एक विषय भएन कि, किनकि अब सर पनि आउनुभएको छैन। सर फेरि नआएको कारणले, फेरि सर नआएको बेला लास्ट विषय हो नि त, लास्ट विषय हो, सर आउनुभएको थिएन, त्यही भएर अनि सब घर घरतिर आइहाल्यौँ। अनि त्यसपछि चाहिँ अनि हाम्रो चाहिँ खास के भन्छ, हिजो र आज चाहिँ लास्ट लास्ट विषय भएन कि, सायद सर केही काम परेर कतै जानुभएको छ होला होइन, त्यही भएर चाहिँ हाम्रो लास्ट विषय भएन गाइस होइन गएको। अनि त्यसपछि यतै अन्टीकोमा राखेको कि मोबाइल, अनि अन्टीकोमा राखेर अब चाहिँ जान लाग्यो। अनि बहिनी आएको थियो कि आज गाउँबाट बहिनी आएको थियो, स्कुल पढ्छ नि त बहिनी, आज बहिनीसँग भेट भएको। अनि त्यो जुत्ताको रस्सी काट्ने अनि तामाहरू के के ल्याइदिएको छु भन्दै थियो बहिनीले। अनि उहीँ रुममा राखिदिएछ अरे के, अनि उहीँ रुममा राखेको छ अरे बहिनीले। त जुत्ता काट्ने त्यो बाँक भन्छ क्या, हामी चाहिँ जुत्ता काट्नेलाई बाँक भन्छौँ। अनि त्यो बाँकहरू तिनीहरू चाहिँ ल्याइदिएको छ अरे।
अनि केटाहरूसँग भेटै भएन क्या, केटाहरू लास्ट रिस उठाउँथे त्यो केटाहरूसँग होइन, बढी रिस उठाएको थियो क्या आज, बहुत ओभर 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 बोलिरहेको थिएँ, त्यही भएर चाहिँ म रिसले हिँडिदिएको क्या केटाहरूसँग, लास्टै रिसाएर हिँडिदिएर म फायर भएर होइन, फायरमा भलग बनाएर सबले हेर्छन् यार के हो, भलग बनाएर हिँडिरहेको छु, सबैले हेर्छ नि त बाटो हिँड्दा त के भइरहेको। आफ्नो जीवनमा होइन सपना के छ त्यो चाहिँ पुरा गर्नुपर्छ क्या। जीवनमा सपना बिना केही पनि कहीँ पनि गएर केही पनि गर्न सकिँदैन। जीवनमा छ नि लक्ष्य, आफ्नो लक्ष्य लिएर अगाडि बढ्नुपर्छ क्या कहिल्यै पनि होइन। आफ्नो लक्ष्य बिना केही पनि हुँदैन क्या। जो आफ्नो सपना छ नि म त्यो गर्छु भनेपछि त्योमा फोकस गर्ने क्या, फोकस गरेर नै त्यो सपना पुरा हुन्छ। होइन भने ए म त्यो गर्ने हो यो गर्ने हो भन्ने हिँड्ने मात्र त केही पनि हुँदैन होइन। आफू त्यो काममा फोर्स, आफ्नो सपनाहरू छ नि लक्ष्य, आफ्नो जीवन नै त्यागिदिने हो क्या त्योप्रति। जबसम्म हुँदैन लास्ट विकल्प भएन भनेपछि होइन बल्ल अनि अरूको देशमा जाने, अब त्यस्तै हो। होइन भने त आफ्नै देशमा केही गर्न सजिलो, आफ्नै देशमा केही गर्नुपर्छ होइन। अरूको देशमा गएपछि धेरै भनाइहरू सुनिन्छ होइन। अब चाहिँ म जाँदैछु रुममा, अब म पुग्न लागिसकेँ रुममा, रुममा आइसकेँ होइन। यहाँ चाहिँ यस्तो मजाको हावा लाग्छ कि रुममा आइसकेँ। बहिनीले के के ल्याएको छ म हेर्छु है। बहिनीले ल्याइदिएको चाहिँ यो हो क्या एउटा, हेर्नु न मैले भन्थेँ नि त रसी काट्ने भनेर, एउटा यो हो। अनि तामा ल्याइदिएको थियो भने कहाँ राखिदियो तामा चाहिँ यो हो क्या, तामा यो, अनि बाँक चाहिँ त्यो होइन। देख्न सक्नुहुन्छ हजुरहरूले। म रुममा आइसकेँ, अब कपडा सपडा चेन्ज गर्छु अनि फ्रेस हुन्छु, अनि फेरि अब काममा जानुपर्छ क्या म। सो गाइज अब चाहिँ मैले अङ्कललाई तामा लगिदिएँ, अनि त्यो चाहिँ रसी काट्ने लग्यो क्या। अनि म चाहिँ अब रुमबाट निस्केको होइन, अब काममा जान्छु। अनि हिजो पकाएको थिएँ कि खाना, अनि हिजो पकाएको चाहिँ अहिले चाहिँ भुटेर त्यसलाई चाहिँ होइन, अनि भुटेर अनि टक्क मस्तसँग त्यसलाई खाएर चाहिँ अनि निस्केको क्या म अहिले। अनि तामा चाहिँ मैले राखेन किनकि होइन मलाई फेरि त्यति पकाउन पनि मन लाग्दैन पहिलो कुरा, अनि त्यसपछि तामा खान पनि लाग्दैन।
अघि देखेको दाइलाई अघि देखेको थिएँ त्यहाँबाट।
हो र, कहाँ जानुभयो आन्टी?
बजार गएको थिएँ।
ए अनि त्यसपछि चाहिँ अब आजभोलि फेरि दाइ पनि हुनुहुँदैन के काममा। अनि हिजो उता जानुभयो क्या दाइ, काठमाडौँ काम परेर चाहिँ काठमाडौँ जानुभयो होइन। अब 2-4 दिन लाग्छ दाइको चाहिँ, अझै काठमाडौँबाट आउन चाहिँ 2-4 दिन लाग्छ दाइलाई। अनि त्यसपछि चाहिँ अनि दुई भाइ सँगै हुने फेरि दाइ चाहिँ, अनि सानो काम परेर जानुभएको 2-4 दिन, अनि आइहाल्नुहुन्छ, त्यस्तो छैन। अब अङ्कल र म मात्र छौँ, अब म गएपछि फेरि अङ्कल खाना खान जाने हो कि, अनि म यता पढेर जान्छु नि त 10 बजे, अनि 10 बजे अङ्कलको खाना खाने टाइम हो नि त 10:30 बजे, अनि म यहाँबाट जान्छु, अनि अङ्कल चाहिँ खाना खान जानुहुन्छ कि गाइस। अनि त्यही भएर चाहिँ अब जाँदैछु होइन। अब यसो अनि अङ्कललाई पनि त अब त्यो गर्नु पऱ्यो नि त मैले, अब अङ्कलले मलाई यत्रो गर्नुभयो भने चाहिँ मैले पनि त अङ्कललाई गर्नु पऱ्यो। त्यही भएर चाहिँ अङ्कल जानुहुन्छ काममा होइन, म जान्छु काममा, अनि अङ्कल चाहिँ त्यहाँबाट निस्किनुहुन्छ क्या। अनि अङ्कल चाहिँ खाना खाएर चाहिँ अनि फेरि आउनुहुन्छ, खाना खाएर आउनुहुन्छ। अनि त्यतिन्जेलसम्म चाहिँ मैले पसल चलाउनु पर्छ कि। अनि त्यही भएर चाहिँ नमस्कार सर। अनि फेरि आजको घाम फेरि यस्तो छ नि गाइस, पुरै छोडिदिनु क्या, लास्टै घाम छ आजको घाम देख्दा त मम्मी यस्तो घाम छ क्या, कुरै छोड्दिनँ होइन। अनि आज चाहिँ अब स्कुल गएको, स्कुलमा फेरि केटाहरूसँग अलि त्यस्तै भएछ क्या, ल्याङ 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 गर्न लाग्यो। अनि त्यसपछि रिसेर म एक्लै हिँडिदिएको आज, फेरि रिसाएर म एक्लै हिँडिदिएको होइन। अनि त्यसपछि केटाहरू अब केटाहरूसँग अब भोलि बोलचाल हुन्छ होला, भोलि बोलचाल हुन्छ होला। अनि त्यस्तै त्यस्तै कुरा गर्न लाग्यो कि फेरि, अनि त्यस्तै मलाई मन पऱ्यो नि त, अनि म चाहिँ हिँडिदिएको। अब त्यहाँ बसेपछि झगडा होला के होला, फेरि बोलाबोल बार्नु पर्ला के होला, त्योभन्दा चाहिँ अनि भोलि चाहिँ जाने। अनि त्यसपछि चाहिँ अब म चाहिँ गाइज काममा जाँदैछु, यो चाहिँ अङ्कललाई हो। अनि आज चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ होला सायद। सो गाइज मेरो आजको भ्लग चाहिँ यहीँसम्म। अनि मेरो भ्लग चाहिँ जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको भ्लग चाहिँ यहीँसम्म। जय नेपाल।